राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति चाहिँ ल भन्नुहोस् त, राष्ट्रिय शिक्षा नीति जारी कहिले भयो? जारी कहिले भयो भन्ने कुरा है। स्वीकृत भएको वा जारी भएको हामी राख्न सक्छौँ। स्वीकृत मिति, स्वीकृत कहिले भयो? ल स्वीकृत कहिले भयो? एकदम सजिलो प्रश्नबाट कहिले भएको, कहिले भयो, कोबाट स्वीकृत? मन्त्री परिषदबाट स्वीकृत भएको कहिले भयो? एउटा प्रश्न राखेँ, भन्नुहोस् त, मन्त्री परिषदबाट स्वीकृत कहिले भयो? यो के को क्लास हो? यो चाहिँ आज पढ्दै गरेको विषयवस्तु पर्सि 15 गते परीक्षा छ, लाइसेन्सका साथीहरूलाई पनि काम लाग्छ, लाइसेन्सका साथीहरूलाई पनि काम लाग्छ। त्यस्तै गरी प्राविधिक सहायकका सबै प्रदेशका तयारी गरिरहनुभएका साथीहरू, सङ्घको तयारी गरेर बस्नुभएका साथीहरू, शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका साथीहरूलाई पनि काम गर्छ। साथसाथै विद्यालय निरीक्षकको तयारी गर्ने साथीहरूलाई समेत काम गर्छ। जे होस्, शिक्षा सम्बन्धी जे जे तयारी गर्दै हुनुहुन्छ शिक्षासँग सम्बन्धित रहेर तिनीहरू सबैलाई काम गर्ने विषयवस्तु है। त्यही कुरा जानकारी गराएँ अनिता तामाङजी है त। ल कहिले जारी भयो एउटा प्रश्न यही भित्रबाट क्या। अब यसको म अलिकति गहिरो गहिरोबाट प्रश्न बनाउने छु, अलिक गहिरो भागबाट जाउँ। जस्तै यसैमा आउँछ, अलिक तित्तर बित्तर भयो भनेर नभन्नु होला। स्टिम के थाहा छ साथीहरू? स्टिम एजुकेसन, स्टिमभित्र चाहिँ कुन कुन विषयवस्तु पर्छन्? स्टिमभित्र कुन कुन विषय पर्छन्? विषय वा विषयवस्तु है त, विषय वा विषयवस्तु। यो राष्ट्रिय शिक्षा नीतिमा 2076 पनि राखौँ ल, 2076 कहिले जारी भयो? स्टिमभित्र कुन कुन विषयवस्तु पर्छ भन्ने प्रश्न राखियो। विषयवस्तु पर्छ। केही केही प्रश्नहरू राखेर त्यसबाट म एकदम क्रमिक रूपले अघि बढ्नेछु, हुन्छ? क्रमिक रूपले अघि बढ्नेछु। एकदमै सही भन्नुभयो, 2076 7 को महिना 18 गते राख्नु भएको छ। क्रमशः हेर्दै गएँ है, मैले प्रश्न राख्दै रहेँ, केही प्रश्नहरू राख्छु मैले भित्र। अनि त्यसपछि बाल उद्यान खोल्ने कुरा गरेको छ नि साथीहरू, थाहा छ? बाल उद्यानको व्यवस्था भनेको छ। बाल उद्यान चाहिँ कहाँ खोल्ने, कहाँ कहाँ खोल्ने होइन त, कहाँ कहाँ खोल्ने कुरा गरेको छ, कहाँ कहाँ खोल्ने कुरा यो राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ हो। त्यस्तै गरी इसिडी हामीले सबैलाई थाहा छ, प्रारम्भिक बाल विकास होइन त, प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास कक्षाको होइन त, कक्षामा चाहिँ कक्षामा सहजीकरण गर्ने के होइन, सहजीकरण गर्ने सहजकर्ताको शैक्षिक योग्यता कति भनेर गिटान गर्यो होला। प्रारम्भिक बाल विकास कक्षामा सहजीकरण गर्ने सहजकर्ताको शैक्षिक योग्यता कति हुन्छ? शैक्षिक योग्यता कति हुनुपर्छ? शैक्षिक योग्यता कति हुनुपर्छ? हुनुपर्दछ। नीतिले बोलेको कुरा भन्नु पर्यो, नीतिले बोलेको कुरा भन्नु पर्यो। प्रश्नहरू अलिक तित्तर बित्तर रूपमै राख्छु भनेको छु, क्रमैसँग राखिएको खण्डमा साथीहरूले हेरेर पनि जवाफ दिनु होला। हो, वडाभित्र एकदमै राम्रो है, लाइभ हेरिरहनु भएको साथीहरूले एकदमै सही जवाफ दिइरहनु भएको छ। क्रमशः हेर्दै जाउँ। त्यस्तै गरी प्रत्येक, ल मैले प्रत्येक भन्दा नि अर्को राखेँ, सार्वजनिक पुस्तकालय है, सार्वजनिक पुस्तकालय, सार्वजनिक पुस्तकालयको स्थापना के, सार्वजनिक पुस्तकालयको स्थापना कहाँ गर्ने, कहाँ गर्ने भनेर उल्लेख गर्यो, कहाँ गर्ने भनेर उल्लेख गर्यो भन्ने अर्को प्रश्न राखेँ। ठिक छ, क्रमशः हेर्दै जाउँ। अर्को राखेँ मैले स्याटेलाइट है। साथीहरू पढ्नुभएको साथीहरूले त अप्सन बिना नै ड्याङ्की ड्याङ उत्तर दिइरहनु भएको छ, यहाँ एकदमै हेरिरहेको छ है मैले। ल ल हेर्दै जाउँ, हेर्दै जाउँ। ल स्याटेलाइट स्कुल, सरी स्याटेलाइट पुस्तकालयको कुरा गर्नु पर्यो हो। स्याटेलाइट पुस्तकालय र घुम्ती पुस्तकालय, घुम्ती पुस्तकालय, है, कहाँ खोल्ने भनेको छ, कहाँ सञ्चालन गर्ने, कहाँ सञ्चालन गर्ने कुरा, सञ्चालन गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 ले गरेको छ। ल भन्नुहोस् त, हो क्रमशः अझै केही प्रश्न राखेँ, थोरै छ है अहिलेसम्म गरेको हामीले। ल यसको राष्ट्रिय शिक्षा नीतिको मध्यावधि मूल्याङ्कन पुरै लेख्नु परेन मैले। मध्यावधि मूल्याङ्कन, मध्यावधि मूल्याङ्कन है, मूल्याङ्कन कहिले कहिले गर्ने, राष्ट्रिय शिक्षा नीतिको मध्यावधि मूल्याङ्कन कहिले गर्ने हुन्छ। क्रमशः हेर्दै जाउँ। ल शिक्षा नीति, शिक्षा नीति, शिक्षा नीति निर्माणको चक्रमा वा चरणमा, निर्माणको चरणमा, निर्माणको पहिलो चरण कुन हो भनौँ न, निर्माणको पहिलो चरण, पहिलो चरण कुन हो, पहिलो चरण कुन हो? ल प्रश्न मैले 1 2 3 गरेको छैन है। ल हेरौँ है। ल पहिलो, दोस्रो, तेस्रो क्रमशः हेर्दै जाउँ। ल सातौँ, आठौँ, 10वटा जति राखौँ न सुरुमा, त्यस पछाडि यसको एन्सर सहित हामी विषयवस्तुमा प्रवेश गर्नेछौँ। त्यस्तै गरी शिक्षकको अर्को है त, शिक्षकको पुनर्ताजगी तालिम, पुनर्ताजगी तालिम, पुनर्ताजगी तालिम, तालिम अनिवार्य रूपमा, अनिवार्य रूपमा कति समयमा, कति समयमा गर्नुपर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेख छ है। कति समयमा गर्नुपर्ने? ल विदाउट अप्सन, यो चाहिँ पढेका साथीहरूले, कण्ठ गरेका साथीहरूले भन्नुहुन्छ। ल 4 को एसएलसी सर हो, विकट र हिमाली क्षेत्रमा। सर यो पत्र पढाइ भइरहेको छ, आज पहिलो दिन हो र अलमलमा परे। हो, अब तपाईँहरूलाई पहिलो दिन पनि हुनसक्छ, पढाइ हुन्छ। ल यही विषयवस्तुमा अब हामीले हेर्नेछौँ, यही राष्ट्रिय शिक्षा नीति 2076 सँग सम्बन्धित रहेर हामी सरसर्ती हेर्नेछौँ। फेसबुक लाइभको साथीहरूको कमेन्ट के छ? एसईई पास वडाभित्र मध्यावधि मूल्याङ्कन 15 योजनाभित्र, एकदमै है मध्यावधि मूल्याङ्कन। अब दशौं प्रश्न पनि राखिहालौँ त्यसो भए, दशौं प्रश्न पनि किन ढिला गर्नु होइन त? त्यस पछाडि ल आइसिटी सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी, प्रविधिको सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी कुन तहदेखि, कुन तहदेखि, कुन तहदेखि शिक्षण गर्नुपर्ने, शिक्षण गर्नुपर्ने हो, शिक्षण गर्नुपर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेख छ। ल यी केही प्रश्नहरू भए। 4 क्लास माथि सर क्लास शिक्षक सेवा होइन है, ढुक्क हुनुहोस्। प्रास तयारी गरिरहनुभएका साथीहरूले करिकुलम पल्टाएर हेर्नुहोला। करिकुलममा प्रष्टसँग लेखेको छ शिक्षा खण्ड अन्तर्गत पहिलो पत्रको। ल धन्यवाद सर, आभारी हुनेछु, आभारी छु, ठिक छ है। प्रास तयारी गरिरहनु भएको पहिलो पत्रको हेर्नुहोला, शिक्षा खण्डमा पहिलो पाठमै 1.3 मा तपाईँले राष्ट्रिय शिक्षा नीति पढ्नुहुनेछ, ठिक छ। क्वेसन नम्बर 8 को एन्सर के हो? क्वेसन नम्बर 8, शिक्षा नीति निर्माणको पहिलो चरण कुन होला त? ल क्रमशः आउनेछ, ल उत्तर आउनेछ, उत्तरमा समस्या नमान्नु होला। साथीहरूको उत्तर हेरिरहेको छु मैले। ओके, 2 इयर्स, 2 वर्ष, एसई पास, 10 पास, वडाभित्र, एकदमै ठिक छ। ल अब अगाडि बढौँ, अन्तिमबाटै जाउँ, अन्तिमबाटै जाउँ।
सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी चाहिँ कुन तहदेखि शिक्षण गर्नुपर्ने कुरा उल्लेख गरेको छ भन्दाखेरि यो चाहिँ कुन तहदेखि होला? यहीसँग ठ्याक्क मिल्दो अर्को प्रश्न पनि छ। स्टिम एजुकेसन छ नि, जुन स्टिम शिक्षाभित्र चाहिँ त्यो स्टिमको प्रयोग भन्ने छ है, त्यो स्टिम एजुकेसन चाहिँ कुन तहदेखि, स्टिमको विषयवस्तु चाहिँ कुन तहदेखि कुन तहमा समावेश गर्ने कुरा उल्लेख गरेको छ, ती कुराहरू पनि यहीसँग सम्बन्धित ठ्याक्क मिल्दछ। ल, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी कुन तहदेखि शिक्षण गर्नुपर्ने कुरा गर्यो भने यो हामीले लेख्न सक्छौँ कुन तहमा? प्रारम्भिक बाल विकास कक्षा है, बाल विकास, प्रारम्भिक बाल विकास कक्षादेखि नै आइसिटीको प्रयोग गरेर शिक्षण गर्नुपर्ने कुरामा जोड दिएको रहेछ भनेर बुझौँ एउटा। अर्को, शिक्षकको पुनर्ताजगी तालिम अनिवार्य रूपमा कति समयमा गर्नुपर्ने भनेर प्रश्न सोधेको छ। हेर्नुहोस् है, यसको उत्तर ल भन्नुहोस् त। 9 नम्बरको उत्तर धेरै साथीले त लेखिसक्नु भएको छ, धेरैले लेख्नु भएको छ, धेरैले लेख्नु भएको छ। सही जवाब कति वर्ष? प्रत्येक 2 वर्षमा शिक्षकको पुनर्ताजगी तालिम गराउनु पर्ने हुन्छ भनेर भनेको छ। प्रत्येक 2 वर्षमा, हेर्नु है, प्रत्येक 2 वर्षमा भनेर भनेको छ। हो सर, 5 2 ल है, नबिगारौँ है, नबिगारौँ, 2 वर्षमा। शिक्षा नीति निर्माणको पहिलो चरण, यो राष्ट्रिय शिक्षा नीति भित्रैबाट प्रश्न नभए पनि अब हामीले यसो आकलन गर्न सक्छौँ। सधैँभरि शिक्षाका नीतिहरू हो, विभिन्न योजनाहरू निर्माण गरिरहँदाखेरि पहिलो चरण भनेको के हुन्छ साथीहरू? पहिलो चरण भनेको आवश्यकताको पहिचान भन्ने हुन्छ, आवश्यकताको पहिचान भन्ने हुन्छ है। ल, आवश्यकताको पहिचान भन्ने हुन्छ। यो कुरा राखेँ मैले। ल, थोरै उता गयो होला, साथीहरूले बुझिसक्नुभयो। यो शिक्षा नीतिको पहिलो चरण आवश्यकताको पहिचान रहेछ। मध्यावधि मूल्याङ्कन कहिले गर्ने? राष्ट्रिय शिक्षा नीतिको मध्यावधि मूल्याङ्कन, मध्यावधि मूल्याङ्कन ल भन्नुहोस् त साथीहरू, राष्ट्रिय शिक्षा नीतिको मध्यावधि मूल्याङ्कन कहिले गर्ने? ल, चिरञ्जीवी सरले 6-10 भन्नुभएको छ। यो सूचना तथा प्रविधिको प्रयोग गरेर चाहिँ 6-10 होइन होला है। ओके, ल, उत्तर लेख्दाखेरि यति नम्बर भनेर पनि लेख्नुभयो भने अझै बुझिन्छ है, अझै प्रश्न होला। 5 वर्षमा, 5 वर्ष ठ्याक्कै सही जवाफ दिनुभएको छ हाम्रो सीता पौडेलजीले। ओके, ल, 5 वर्ष मध्यावधि मूल्याङ्कन 5 वर्ष अर्थात् 15औं योजनाको अन्त्यमा भनेर भनेको छ। ल, 15औं योजनाको अन्त्यमा 5 वर्षभित्र भनेर भनेको छ है त। 15औं योजनाको अन्त्यमा अर्थात् 5 वर्षभित्र भने 16औं योजनाको अन्त्य अर्थात् 10 वर्षभित्र के गर्ने भनेको छ? 10 वर्षभित्र पूर्णावधि मूल्याङ्कन गर्नुपर्छ भनेर भनेको छ। मूल्याङ्कन गर्ने दायित्व कसको? अब त्यो भित्र रहेर पनि हामी अहिले हेर्नेछौँ। ल, मैले यहाँ केही प्रश्नहरू मात्रै राखेको छु। स्याटेलाइट पुस्तकालय र घुम्ती पुस्तकालय कहाँ कहाँ सञ्चालन गर्ने, कहाँ सञ्चालन गर्ने? ल, मलाई जवाफ दिनुहोस् त। प्रश्न नम्बर 6 को उत्तर के होला? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्याटेलाइट स्कुल कम्प्युटर पढाइ चाहिँ 6 देखि 10 सम्म हो। ठिक छ। प्रश्न के सोधेको छ हेर्नु होला है। प्रश्नले के भनेको थियो? 6 देखि 10 साथीहरूले यहाँनिर बुझ्नुभयो जस्तो लाग्छ। यो होइन ल, यो सूचना तथा सञ्चार प्रविधिकै प्रयोग गरेर शिक्षण गर्नुपर्छ। प्रविधिको प्रयोगमा जोड दिने कुराहरू चाहिँ प्रारम्भिक बाल विकास कक्षादेखिबाटै गर्नुपर्छ भनेर भनेको छ। ठिक छ। हिमाली र विकट क्षेत्रमा ल है जवाफ यस्तो आयो। ल भन्नुहोस् त, स्याटेलाइट पुस्तकालय र घुम्ती पुस्तकालय कहाँ कहाँ सञ्चालन गर्ने व्यवस्था चाहिँ गरेको छ, कहाँ कहाँ सञ्चालन गर्ने कुरा उल्लेख गरेको छ भनेर सोध्यो भने विकट हिमाली क्षेत्र होइन। तपाईँले सम्झिनु पर्यो यहाँनिर, यो प्रश्नले झुक्क्याउँछ है तपाईँलाई। प्रत्येक वडामा भन्ला हो, अप्सनमा दिन्छ क्या, प्रत्येक वडामा भन्ला। अब तपाईँले दिएको जस्तै, तपाईँहरूले दिएको जस्तै विकट हिमाली क्षेत्र, हिमाली तथा पहाडी क्षेत्रमा सब साथीले राख्नु भएको छ शब्द। त्यस्तै गरी प्रत्येक स्थानीय तहमा, प्रत्येक जिल्लामा यस्ता शब्द आउन सक्छ हो। विकट हिमाली क्षेत्र होइन, ढुक्क हुनुहोस्। राष्ट्रिय शिक्षा नीतिले के भन्यो भन्दाखेरि स्याटेलाइट पुस्तकालय र घुम्ती पुस्तकालय सञ्चालन गर्ने चाहिँ प्रत्येक स्थानीय तहका सबै वडामा भनेको छ। स्थानीय तहका वडाभित्र सञ्चालन गर्ने, वडामा है, वडामा, स्थानीय तहका वडामा चाहिँ स्याटेलाइट पुस्तकालय र घुम्ती पुस्तकालय सञ्चालन गर्ने कुरा उल्लेख गरेको छ। सबै स्थानीय तह भन्नुभएको छ, रनिसाजीले मिस्टेक भयो है। ल, विकट हिमाली क्षेत्र गलत जवाफ। अगाडि गएँ। सार्वजनिक पुस्तकालयको स्थापना कहाँ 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 गर्ने वा कहाँ कहाँ गर्ने भन्ने प्रश्न आयो। यसको खोल्न पर्छ कि पर्दैन? पर्छ है। बाल विकास शिक्षिकाको लागि के चाहिन्छ? चाहिन्छ नि, एउटा निश्चित क्राइटेरिया त चाहिनै हाल्छ है, चाहिन्छ, यसमा नझुकिनु होला। एकदमै सही जवाफ दिनुभएको छ हाम्रो मन्कुजीले, मैले पुरै नाम हेर्न भ्याइनँ। सार्वजनिक पुस्तकालयको स्थापना कहाँ गर्ने भन्दा यो चाहिँ वडामा, ल वडामा पनि कहाँ त, प्रत्येक वडामा भन्ने शब्द राखौँ है त, प्रत्येक वडामा, प्रत्येक वडामा, ल प्रत्येक वडामा चाहिँ यो। अब वडामा यसो सम्झिनु त साथीहरूले यसरी सम्झिने हो, हेर्नुहोस् त, यसरी सम्झिनु पर्यो, घुस, ल वडामा घुस, वडामा घुस खाए कि खाएनन्? हाम्रा प्रत्येक वडाहरूले चाहिँ घुस खाँदैनन्, घुस खाने खालका कोही पनि छैनन् हाम्रा वडामा। तसर्थ प्रत्येक वडामा घुस भनेको के त भन्दा हेर्नुहोस् त यहाँ घुस, स for satellite, okay sir, स फर स्याटेलाइट, घुम्ती पुस्तकालय, घुम्ती पुस्तकालय र स्याटेलाइट पुस्तकालयको सञ्चालन वा स्थापना गर्ने कुराहरू, सञ्चालन गर्ने कुरा चाहिँ प्रत्येक वडामा राखिएको छ। सार्वजनिक पुस्तकालयको स्थापना प्रत्येक स्थानीय तहमा, स्थानीय तहमा भनेर उल्लेख गरेको छ। हेरौँ, अर्को प्रश्न राखेको थिएँ मैले, प्रारम्भिक बाल विकास कक्षामा सहजीकरण गर्ने सहजकर्ताको शैक्षिक योग्यता कति हुनुपर्छ भनेर राखेँ। प्रत्येक वडामा भन्नुभएको छ, प्रत्येक स्थानीय तह। ल ठिक छ, ल जाउँ त अब 4 नम्बरको प्रश्नमा जाउँ त साथीहरू, 4 नम्बरको प्रश्नमा जाउँ त। प्रारम्भिक बाल विकास कक्षामा सहजीकरण गर्ने सहजकर्ताको शैक्षिक योग्यता कति हुनुपर्छ? लेखौँ है, 12 पास, लेख्दै जाउँ, 10 पास वा सो सर, ल लेख्दै जानुहोस् त। साथीहरूको जवाफ हेरिरहेको छु मैले। प्रत्येक घोसियावटा त्यस्तो होइन है, हामीले नेगेटिभ टर्मले त लिनु नै हुँदैन। ल, यसको सही जवाफ माध्यमिक शिक्षा परीक्षा, माध्यमिक शिक्षा परीक्षा। यसलाई अङ्ग्रेजीमा के भन्छौँ? माध्यमिक शिक्षा परीक्षालाई एसईई हो, एसईई। यो भनेको कति त? कक्षा 10, कक्षा 10 हो यो भनेको, होइन? यो भनेको कति हो? कक्षा 10 हो, बुझौँ, कक्षा 10 यही शब्द छ है, कक्षा 10 वा सोसरह भन्ने शब्द छ, सोसरह भन्ने शब्द छ, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। प्रारम्भिक बाल विकास कक्षामा सहजीकरण गर्नको लागि अनिवार्य रूपमा महिला हुनुपर्छ, अनिवार्य रूपमा महिला हुनुपर्छ, सहजकर्ता चाहिँ महिला हुनुपर्छ भनेको छ है। त्यो भित्र पनि 10 कक्षा पास, 12 कक्षा होइन, यो कुरा बुझौँ। बाल उद्यान कहाँ खोल्ने? बाल उद्यान कहाँ खोल्ने त उसो भए? यसमा पनि 12 पास, 12 पास भन्नुभएको छ साथीहरूले, 12 पास होइन, ल 12 पास होइन। ल गएँ म बाल उद्यानको कुरामा। बाल उद्यान कहाँ खोल्ने ल भन्नुहोस् त? बाल उद्यान कहाँ कहाँ खोल्ने भन्दाखेरि यो पनि प्रत्येक वडामा, वडामा भनेर भनिहाल्नुहुन्छ, प्रत्येक वडामा। कसको कसको साझेदारीमा? ल यो कुराहरू हामी अहिले पछि गर्छौँ। एसटिइएम स्टिमभित्र कुन कुन विषयवस्तु पर्दछन्? एकदम अहिलेको पाठ्यक्रममा जोडिएको नयाँ विषयवस्तुको रूपमा स्टिमलाई बुझ्नुहुन्छ, स्टिमलाई बुझ्नुहुन्छ है त। के के जोड्यो त? साइन्स जोडियो, पुरा रूप लेख्ने त हो नि साइन्स। अब टीबाट के आउँछ? टेक्नोलोजी। साइन्ससँगै टेक्नोलोजी आइगयो। साइन्स हेरौँ त, साइन्स टेक्नोलोजी, साइन्स टेक्नोलोजी STEM छ, ई फर इन्जिनियरिङ, हेर्नुहोस् त, इन्जिनियरिङ एन्ड म्याथमेटिक्स है त, एन्ड म्याथमेटिक्सको कुरा तपाईँले यहाँनिर जोड्न सक्नुहुन्छ। S for science, T for technology, E for engineering and M for mathematics, यो टर्महरू जोड्न सक्नुहुन्छ। साइन्स एजुकेसन वडामा ल राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएको थियो, जारी भएको थियो भन्दाखेरि 2076 साल 7 को महिना 18 गते मन्त्री परिषदबाट स्वीकृत भएको। 12 पास भन्नुभएको छ। ल है, एसई पास कति राम्रो। ल एकदम साथीहरूले सक्रिय सहभागिता जनाइरहनु भएको छ, एकदमै ठिक छ। ल अब ढिला नगरौँ, हाम्रो प्रश्न लौ लौ यति थियो। यसमा कसले स्वीकृत गरेको भन्दाखेरि मन्त्री परिषदले। ल मन्त्री परिषदले स्वीकृत गरेको। यी टर्महरू हामीले क्वेसन एन्सर फर्मेटमा गयौँ। अलिकति थोरै विषयवस्तु पनि प्रस्तुत हुनु पर्ला कि यो के हो, कहिले आयो, किन आयो त यो भन्ने कुरामा हामी सरसर्ती विषयवस्तुमा जान्छौँ। के को क्लास हो यो? अब यता हेर्नु कि ल है त, ओके ल अघि बढौँ। ल अगाडि बढौँ। हाम्रो राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति, शिक्षा नीति नीति 2076 यसको बारेमा हेर्छौँ। यसको बारेमा सरसर्ती हेर्छौँ। राष्ट्रिय शिक्षा नीति 2076 को बारेमा है। प्रश्नहरू, धेरै प्रश्नहरू यहाँबाट आइसकेको छ हो। कसले कहिले भन्दाखेरि मन्त्री परिषदको निर्णयबाट कहिले आयो त भन्दाखेरि कहिले आयो भन्ने कुरा तपाईँले बुझिसक्नुभयो, कहिले स्वीकृत भयो भन्ने कुरा बुझिसक्नुभयो। स्वीकृत भएको मिति 2076 साल 7 को महिना 18 गते, 6 7 8 को कुरा सर सम्झिन सक्नुहुन्छ होइन। 76 साल कोबाट स्वीकृत होइन, कोबाट स्वीकृत, कोबाट स्वीकृत भएको भन्दाखेरि मन्त्री परिषदबाट, मन्त्री परिषदबाट, मन्त्री परिषदबाट स्वीकृत भयो। किन आयो त STEM education, STEM education sorry STEM भन्न आयो मलाई। राष्ट्रिय शिक्षा नीति किन आयो त भन्दा राष्ट्रिय शिक्षा नीति आउनुको मूल कारण भनेको नेपालको संविधानले जुन शिक्षा सम्बन्धी विभिन्न मौलिक हकहरू, शिक्षा सम्बन्धी विभिन्न व्यवस्थाहरू गरेको छ, राज्यको पुनर्संरचना होइन, जुन स्थानीय सरकार सञ्चालन आयो, नेपालको संविधानले चाहिँ प्रदान गरेको चाहिँ ती यो शिक्षा सम्बन्धी हकको चाहिँ प्रत्याभूति गर्नको लागि, त्यसलाई कार्यान्वयनको लागि सहजीकरण गर्नको लागि यो राष्ट्रिय शिक्षा नीति आएको कुरा हामी गर्न सक्छौँ। सँगै दिगो विकासको लक्ष्यले चाहिँ भनेको छ नि नेपाललाई कहिलेसम्म 2022 भित्रमा चाहिँ, सन् 2022 भित्रमा चाहिँ अति कम विकसितबाट चाहिँ विकासशील राष्ट्रमा चाहिँ परिवर्तन गर्ने कुराहरू होइन। त्यस्तै गरी 2030 सम्ममा चाहिँ के भनेको छ, दिगो विकासको लक्ष्यलाई हामीले हेर्ने भने मध्यम आय स्तर भएको राष्ट्रको रूपमा रूपान्तरण गर्ने भनेर भनेको छ। हो, सोही लक्ष्य विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका ती प्रतिबद्धताहरू पुरा गर्नको लागि राष्ट्रिय शिक्षा नीति आएको रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। ठिक छ, राष्ट्रिय शिक्षा नीति 2076 आएको रहेछ। यति कुरा बुझौँ। अब हामीले अलिकति अब्जेक्टिभ भ्यूले हेर्दाखेरि यसमा कतिवटा लक्ष्य, कतिवटा उद्देश्य होइन, दूरदृष्टि के छ होइन त, त्यस्तै गरी यसका नीति के छन्, कार्यनीति के छन्, त्यो भित्रका पोइन्टहरू हेर्नुपर्ने हुन्छ हो। त्यो भएर हामी सुरुमा यसको दूरदृष्टितर्फ लाग्छौँ है त। के छ त दूरदृष्टि? दूरदृष्टि, दूरदृष्टि के छ त? राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि भनेर हामीले दूरदृष्टि, अब दूरदृष्टि के छ भन्दा पनि कतिवटा छ, सुरुमा कतिवटा छ बाट गएँ है त। कतिवटा छ भन्दा एउटा छ, दूरदृष्टि एउटा छ भने उद्देश्य कतिवटा छ भन्नुहोस् त। उद्देश्य सँगै यहीँ तलै लेखौँ, उद्देश्य राष्ट्रिय शिक्षा नीतिको उद्देश्य भन्यो भने 13वटा छ। राष्ट्रिय शिक्षा नीतिको उद्देश्य भन्यो भने 13वटा छ। सँगै तपाईँले लक्ष्य भन्यो भने यो लक्ष्य पनि सोध्ने खालको प्रश्न हो, एउटा छ। यो एउटा एउटामाबाट चाहिँ सिधै के हो भनेर सोध्ने हो। यो 13वटा भित्रबाट चाहिँ अब 13वटा भित्रबाट चाहिँ अब के हो वा के होइन, अब यो चाहिँ कतिको याद गर्न सक्नुहुन्छ साथीहरूले, त्यसमा पनि हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ।
उद्देश्य 13वटा रहेका छन्। त्यस्तै गरी यसका रणनीतिहरू हेर्नु पर्यो। रणनीति, त्यस पछाडि नीति हो, नीति र यसका कार्यनीतिहरू, नीति र कार्यनीति कति कति छन्, के छन्, यो चाहिँ साङ्घिक रूपमा भएका कारणले गर्दाखेरि यी पनि नसोध्लान् भन्न सकिँदैन। ल, कतिवटा छन्? 33वटा। नीति कतिवटा छन्? 55वटा। कार्यनीति कतिवटा छन् भन्दा 306वटा है त। सबै वटामा राख्नु पर्यो, वटामा राख्नु पर्यो। र अबको हाम्रो कक्षामा यो सबै नीति, रणनीति, दूरदृष्टि, लक्ष्य होइन त उद्देश्य भित्रका सबै विषयवस्तुहरू हामीले सरस्वती धेरै पछि गुरुको दर्शन पायो, एकदमै स्वागत छ मिनाजी। लु म त हेर्दैछु है, खुसी लाग्यो, एकदमै धन्यवाद। ओके है त, सोही अनुसार हेरौँ। यो भित्रबाट चाहिँ अलिकति महत्त्वपूर्ण, अब महत्त्वपूर्ण यो सबै त के के छन् यहाँ भित्र भएर 306वटै हेर्नुहोस् त, 306वटै, 55वटै, 33वटै सबै हेर्न नसकिएला। यसको मोटामोटी कुरो हेर्नु नै पर्छ। यहाँ यो सबैबाट 306 नै भने पनि, 55 नै भने पनि, 33 नै भने पनि यिनीहरूभित्रबाट चाहिँ सम्भावित वस्तुगत प्रश्न के के बन्छ त, सम्भावित वस्तुगत प्रश्नहरू के के बन्छ त हो, त्यसलाई चाहिँ हामीले हेर्नेछौँ, अलिक गहन रूपमा हेर्नेछौँ। हुन्छ, एक एकवटा भएको चाहिँ लेखिदिनु न सर। हो, लेख्ने हो, अब सबैको लेख्ने हो, सबैभन्दा पनि एउटा एउटा भएको 13वटाको पनि लेख्ने हो, 13वटाको पनि छोटकरीमा लेख्ने हो है। कति भ्याइन्छ हेरौँ। सुरुमा यति कुरा हामीले याद गर्नु पर्यो। हेर्नुहोस् त, एक एकले 2 भयो, अब त्यस पछाडि 13 आयो, 13 आयो, 13 पछाडि 33, 55 र 306 का कुरा आयो। त्यही 3को हाराहारी 5को आसपासमा डुलिरहेको छन्, घुमिरहेको हामी देख्न सक्छौँ। ठिक छ। त्यसै अन्तर्गत अब दूरदृष्टि के छ त? त्यसो भए दूरदृष्टि के छ, दूरदृष्टि के छ भन्ने कुरा हामीले यहाँनिर लेख्नु पर्यो। राष्ट्रिय शिक्षा नीतिको दूरदृष्टिभित्र तपाईँले एउटा छ भनेर लेखिसक्नुभयो, एउटा छ भनेर लेखिसक्नुभयो। यसलाई सम्झिनको लागि तपाईँले एउटा शब्द लेख्न सक्नुहुन्छ। अब सबै त नआउला, यसो अब्जेक्टिभमा चाहिँ यति शब्द आयो भने यसो चिन्हको लागि सक्नुहुन्छ कि भनेर सान्य रुस, सान्य रुस हो, यो शब्दमा तपाईँ खेल्न सक्नुहुन्छ। सान्य रुस के हो त? त्यसो भए के भन्छ त दूरदृष्टिले? हेरौँ है त। दूरदृष्टि शिक्षित, शिक्षित, सभ्य, शिक्षित, सभ्य, स्वस्थ हो। यसलाई कसरी याद गर्ने? म अलिकति याद गर्ने तरिका पनि सिकाउँछु तपाईँलाई। स्वस्थ र सक्षम जनशक्ति, शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय र जनशक्ति, सामाजिक न्याय होइन त, सामाजिक न्याय, रूपान्तरण, रूपान्तरण र समृद्धि, समृद्धि। ल, यो शब्द हामीले हेर्नु पर्यो, यो शब्द हेर्नु पर्यो है त। मैले अन्तिम शब्द मात्रै लिएँ, सान्य रुस भन्ने कुरा होइन त। ल, तपाईँले सिसको चाहिँ सान्य सान्य रुस भनेर पनि राख्न सक्नुहुन्छ हो। सिसको सान्य रुस, सिस सान्य रुस, शिक्षित सबै स स स नै छ होइन त। त्यस पछाडि सान्य रुस भनेर पनि राख्न सक्नुहुन्छ। यो शब्दलाई चाहिँ अलिकति मैले साथीहरूलाई अलिकति जानकारी गराउँछु याद गर्ने क्रममा। यो जस्ताको तस्तै आउँछ शब्द, कसरी खेल्न सकियो भने जस्तै हेर्नुहोस् त, मैले एउटा कक्षामा यो कुराहरू गरेको थिएँ, त्यसको डेमो एकचोटि गर्दाखेरि लगभग लगभग धेरैजना साथीहरूले चाहिँ अहिले भन्दा पनि एउटा पनि शब्द नबिर्सिकन भन्नुहुन्छ, एउटा पनि शब्द नबिर्सिकन भन्नुहुन्छ। कसरी? यस्ता खालकालाई चाहिँ अलिकति हामीले फरक वेले हेऱ्यो भने याद आउँछ। यही पनि कण्ठ गर्न गाह्रो भयो अब हामीलाई, यही कण्ठ गर्न गाह्रो भयो। कसरी कण्ठ गर्ने? शिक्षित भनेको मस्तिष्क, हेर्नुहोस् है, जोडेर हेरौँ न एकचोटि। शिक्षित भनेको मस्तिष्क, यहाँ गएँ म। सभ्य भनेको कान, सभ्य सफा भनेर जोड्नुहोस्। एक मस्तिष्क, कानमा जाउँ, घाँटीमा जाउँ, क्रमशः यहाँ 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 र यहाँ जोड्दाखेरि तपाईँ हातसम्म पुग्दाखेरि कण्ठ गर्नुहुन्छ। शब्द यसो खेलेर हेर्नुहोस्, शिक्षित यसलाई जोड्नुहोस्, सभ्य यसलाई जोड्नुहोस् हो, दोस्रो सभ्य कानलाई जोड्नुभयो।
शिक्षित, सभ्य। अब स्वस्थ, स्वस्थ चाहिँ के रहेछ? गर्दन रहेछ, एकदम स्वस्थ छ। सक्षम जनशक्ति यहाँ जोड्नुहोस्, सक्षम जनशक्ति हो, ठिक छ, सक्षम जनशक्ति। सामाजिक न्याय यसले प्रदान गर्यो हो, रूपान्तरण यसले गर्यो यो अर्को भागले, र समृद्धि चाहिँ यसैबाट आउँछ, यसैबाट आउँछ समृद्धि, यसबाट समृद्धि आउँछ। हेर्नुहोस् त, यसबाट समृद्धि आउँछ, सामाजिक रूपान्तरण यसबाट आयो, रूपान्तरण यसो सम्झिनको लागि हो। त्यस्तै गरी सामाजिक न्यायको कुरा यहाँ आउन सक्छ। सक्षम जनशक्ति यो काँधमा, जनशक्ति त हो नि काँध भनेको, स्वस्थ काँध भइगयो, काँधको पनि यो पाखुरीको भाग भनौँ होइन, स्वस्थ तपाईँले राख्न सक्नुहुन्छ। स्वस्थ कसलाई राख्ने? स्वस्थ यो काँधलाई राख्ने होइन, हाम्रो घाँटीलाई। त्यस पछाडि कानलाई के राख्ने? सभ्य राख्ने र शिक्षित राख्ने। यो ढङ्गले चाहिँ एकचोटि गरेर हेर्नुहोस्, कण्ठ गर्न सक्नुहुन्छ। फेरि दोहोऱ्याएर भने अब तपाईँले यसो सम्झिनु भयो भने यो त एउटा शब्द पनि नछुटाइकन भन्नुहुन्छ, एउटा शब्द पनि नछुटाइकन। Let's try. शिक्षित, सभ्य, स्वस्थ हो, स्वस्थ भयो। त्यस पछाडि सक्षम यहाँ भयो होइन, त्यस पछाडि सामाजिक न्याय, रूपान्तरणका कुरा र समृद्धिका कुरालाई हेर्नुहोस् त, जोडेर हेर्नुहोस् सक्नुहुन्छ है, जोडेर हेर्नुहोस् सक्नुहुन्छ। यो दूरदृष्टिको कुरा गरेँ मैले, दूरदृष्टि। त्यस पछाडि हामीले लक्ष्य याद गर्नुपर्ने हुन्छ, लक्ष्य जस्ता तस्तै याद गर्नुपर्ने हुन्छ। अलिकति लक्ष्यको कुरा पनि गरिहालौँ। लक्ष्यभित्र के छ त भन्दाखेरि हामीले हेर्नु भने लक्ष्य एउटा छ, परउ मास, परउ मास हेर्छौँ, परउ मास भनेर हेर्न सक्छौँ। याद गर्ने कुरा परउ मास भने के हो भनेर हामीले हेर्नु पर्यो। परउ मास हेर्नुहोस् त, ल सबै तहको, सबै तहको है शिक्षालाई, सबै तहको शिक्षालाई यहाँनिर आउँदैन। अब परउबाट ल्याउनु पर्यो है, परउबाट ल्याउनु पर्यो। प्रतिस्पर्धी, सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, प्रविधि मैत्री हेर्दैछौँ है। सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक, रोजगारमूलक उत्पादनसँग जोडौँ अर्को होइन त, उत्पादनमुखी बनाए, उत्पादनमुखी बनाए सरस्वती लेख्नु पर्यो। देशको आवश्यकता, देशको आवश्यकता अनुरूप मानव संसाधन के गर्ने, विकास गर्ने है त, मास विकास गर्ने। ल यसको लक्ष्यमा राख्न सक्नुहुन्छ। लक्ष्यभित्र सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प नै आइगयो होइन, रो उ भन्ने आयो, यो पबाट एउटा प लिनुहोस्, प र उ, त्यस पछाडि मास। ल आवश्यकता अनुरूप मानव संसाधन विकास गर्ने। माथि आएको थियो शिष सान्या रुस, शिष सान्या रुस, यसमा के आयो? शिष सान्या रुस भने यसमा आयो हेर्नुहोस् त परौ मास। तपाईँले सम्झिन सक्नुहुन्छ। ल 13वटा उद्देश्य मैले आज लेखाउन भ्याउला जस्तो छैन है, लेखाउन भ्याउला जस्तो छैन, केही केही भइसक्यो कि क्या हो। पर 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 मास, पर पर मास भन्न सकिन्छ है, भन्न सकिन्छ, यसमा समस्या नपर्ला। ल तेरिज मगरजी एकचोटि हेर्नु होला, कलेज छोडेको दशक भएछ सर, धेरै कुरा सिक्न पाउँदैछु देश बाहिरदेखि, एकदमै धन्यवाद, स्वागत छ। यो अहिले मैले हेरेको तरिका साथीहरूले हेर्नु होला, एकदमै सहज ढङ्गले हेर्नुहुन्छ। शिक्षित रमाइलो लाग्छ होइन त। शिक्षित, सभ्य, स्वस्थ, सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। यत्तिकै खेल्दा खेल्दै कण्ठ हुन्छ, कुनै पनि शब्द छुट्टिने सम्भावना होइन। हेर्नु होला, तपाईँले यतापट्टि एउटा प्रयोग गर्नु भने अर्कोपट्टि अर्को प्रयोग गर्नु न, पाइहाल्नुहुन्छ नि, सक्नुहुन्छ। एकचोटि ट्राई गर्नुहोस्, एकचोटि आफैले सेट गर्नु पऱ्यो फेरि यस्ता कुरा चाहिँ। शिक्षित, सभ्य हो, शिक्षित जोड्नु पऱ्यो नि, सभ्य, स्वस्थ क्रमशः जोड्न सक्नु पऱ्यो तपाईँले है, सक्नुहुन्छ नि। ल क्रमशः जोड्नु पऱ्यो, सक्नुहुन्छ। ल यो कुरा गरेँ मैले अलिकति। अब यो भित्र चाहिँ कहिले मूल्याङ्कन गर्ने, कसले गर्ने, के के छ, भन्ने कुरा अलिकति लेख्नु पर्यो हामीले। ल, अहिलेको जस्तै अब थप केही कुराहरू, थोरै समय छ, थप केही कुराहरू यहीसँग सम्बन्धित 13वटा चाहिँ उद्देश्य छन्। 13वटै उद्देश्य छोटकरीमा तपाईँलाई लेखाउँछु मैले, भोलिको कक्षामा कण्ठै गराउँछु, त्यो पनि ढुक्क हुनु होला, नआत्तिनु होला। ओके, ल अब योसँग सम्बन्धित केही थप कुराहरू, जस्तै राष्ट्रिय शिक्षा नीतिको तय कसले गर्ने? नीति तय काम गर्ने काम कसको हो त? नीति तय गर्ने काम कसको हो यहाँ भन्नुहोस् त? नीति तय गर्ने काम ल कुन अनुसार हुन्छ भन्दाखेरि यो चाहिँ सङ्घीय संरचना अनुसार, सङ्घीय संरचना अनुसार सङ्घलाई, प्रदेशलाई र स्थानीय तहलाई कार्यान्वयनका चाहिँ विभिन्न जिम्मेवारीहरू प्रदान गरिएको छ। सोही अनुसार नीतिको तय गरिन्छ भनेर बुझ्नु पर्यो। ठिक छ। ल, यसको कार्यान्वयनको अलिकति मैले पछिल्लो पार्ट हेरेको छु यहाँनिर, टाइम थोरै भएर मात्रै। कार्यान्वयनको वार्षिक र आवधिक मूल्याङ्कन कुन निकायले गर्ने भनेर प्रश्न सोध्ने हो। यसमा अब्जेक्टिभ भ्यूले हेर्नु पर्यो है। मूल्याङ्कन अब कार्यान्वयनको चाहिँ यो नीति कार्यान्वयनको चाहिँ वार्षिक र आवधिक मूल्याङ्कन कसले गर्ने भन्दाखेरि शब्द तपाईँले राख्न सक्नुहुन्छ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। त्यस्तै गरी यसको मुख्य दुईटा मूल्याङ्कन होइन, मध्यावधि मूल्याङ्कन र पूर्णावधि मूल्याङ्कन। मध्यावधि मूल्याङ्कन कहिले गर्ने? माथि प्रश्नमा पनि राखिएको थियो। मध्यावधि मूल्याङ्कन कहिले गर्ने भन्दा यो गर्ने 15औं योजनाको अन्त्यमा, 15औं योजनाको अन्त्यमा। यसमा 5 वर्षपछि भन्ने अप्सन आयो भने पनि मान्नु पर्यो। पूर्णावधि मूल्याङ्कन कहिले गर्ने? पूर्णावधि मूल्याङ्कन कहिले गर्ने भनेर प्रश्न सोधेको अवस्थामा यो 15औं पछाडि 16औं योजना आयो नि साथीहरू होइन, 16औं योजनाको अन्त्यमा वा 10 वर्षपछि भन्ने शब्द दुईटा पाउनुहुन्छ तपाईँले। यसमा 10 वर्षपछि गर्ने भनेर तपाईँले लेख्नु पर्यो, 10 वर्षपछि। यो अप्सनको सट्टा तपाईँले 16औं योजनाको अन्त्यमा भनेर आयो भने पनि मान्नुपर्ने हुन्छ है त। कार्यान्वयनको वार्षिक र आवधिक मूल्याङ्कन गर्ने कुरा यो भयो हो। त्यसो भए यो नीति चाहिँ कार्यान्वयनको सँग सम्बन्धित रहेर चाहिँ अनुगमन गर्ने कार्य कसको हो? अनुगमन गर्ने कार्य कसको हो? कुन निकायको हो भनेर प्रश्न सोध्ने हो है। ल, यसमा राख्नु पर्यो तपाईँले राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद भनेर राख्नु पर्यो। प्रश्नहरू यहीँबाट चाहिँ अलिक बढी मात्रामा फस्ने गर्छ, तपाईँले बुझ्नु पर्यो। ठिक छ। ल, पूर्णावधि मूल्याङ्कन। त्यस्तै गरी यहाँ केही समस्या छैन होला। अब्जेक्टिभ क्वेसन यहीँबाट हो है, यहीँबाट प्रश्न सोध्ने हो। पूर्णावधि मूल्याङ्कन कहिले हो, मध्यावधि मूल्याङ्कन कहिले हो होइन, प्रश्न यही अनुसार तपाईँलाई सोध्ने गर्छ। नागरिकताको फोटो भए हुन्छ कि हुँदैन लाइसेन्सको एक्जाममा जानकारी दिनुहोस्। सकेसम्म नागरिकताको फोटोले त्यसको प्रयोग नगर्नु होला है। सकेसम्म तपाईँले ओरिजिनल नागरिकता बोकेर जानु होला। आफ्नो आइडेन्टिटी के छ, अब भोटर कार्ड छ कि नागरिकता छ कि ड्राइभिङ लाइसेन्स छ कि, अब राष्ट्रिय परिचय पत्र त हात हातमा आइपुगेको छैन नै पक्कै पनि होइन। ल, तपाईँले त्यो चाहिँ लानु सक्नुहुन्छ। देव पोखरेलजी, मैले त्यही जानकारी गराएँ। ठिक छ। ल, कार्यान्वयनको समीक्षा कहिले गर्ने त? कार्यान्वयनको समीक्षा कहिले गर्ने भन्यो भने यसको जवाब तपाईँले लेख्नु पर्यो प्रत्येक वर्षमा। प्रत्येक वर्ष चाहिँ कार्यान्वयनको समीक्षा गर्ने भनेर यो अनुसारका कुरा समेत हेर्नु पर्यो। यो कार्यान्वयनको लागि, नीति कार्यान्वयनको लागि हेर्नुलाई, नीति कार्यान्वयनको लागि, नीति कार्यान्वयनको लागि, नीति कार्यान्वयनको लागि अब कुन कुन निकायको त? मुख्य गरी तिनवटा निकाय है। एउटा सङ्घीय निकाय, सङ्घीय निकाय, अर्को प्रदेशको होइन त, प्रदेशको सङ्घीय निकाय, प्रदेश सरकार, प्रदेश सरकार वा यहाँनिर सरकार शब्द राख्न सक्नुहुन्छ। ल, त्यस्तै गरी स्थानीय सरकार, स्थानीय सरकार, तिनवटाको चाहिँ कति कतिवटा भूमिका। अब शब्द केन्द्रित भएर यो कतिवटा भूमिका भनेर त अलि नसोध्ला, तैपनि हेरिराख्दा त केही बिग्रेन होइन। ल, यसमा 11वटा भूमिका रहेको छ। त्यस्तै गरी 15वटा रहेको छ। सबै बिजोरमा छ भनेर बुझ्नु पर्यो, जोरमा छैन। 11वटा, त्यस्तै गरी 15वटा र 27वटा रहेको छ भनेर तपाईँले जोड्न सक्नु पर्यो। सबै बिजोर छ भनेर सम्झिन सक्नुहुन्छ। सबै बिजोर छ भनेर तपाईँले यो अनुसार हेर्दाखेरि ठिक होला कि भन्नुहोस् त। यसले खारेज गरेको, ल टाइम लगभग सकिन लागेको छ। खारेज गरेका नीतिहरू के के हुन् भनेर प्रश्न पनि सोध्छ। मैले मात्र 2 मिनटले सकिहालेँ है त। यो राष्ट्रिय शिक्षा नीतिले खारेज गरेका, राष्ट्रिय शिक्षा नीतिले खारेज गरेका नीतिहरू, खारेज गरेका नीतिहरू कतिवटा छन् भन्यो भने 5वटा छन्, 5वटा छन्। खारेज गरेका नीति कतिवटा? 5वटा छन्। ल, 5वटा छन्। यो 5वटा के छन् त तपाईँले याद गर्नुपर्ने हुन्छ। 5वटा नीति रहेका छन्। यो 5वटा नीतिभित्र कुन पर्छ कुन पर्दैन भनेर सोध्छ। ल साथीहरू सबैलाई यो थाहा नहुन पनि सक्छ, कतिपय एकदम नयाँ साथीहरूले यो नीतिहरूको बारेमा सुन्दै नसुनेका साथीहरूले पनि यहाँ तयारी गरिरहनु भएको छ होइन त। त्यो भएर सबैजनालाई आउनुपर्छ यो। त्यो आउनको लागि प्रयोग गर्ने भनेको हामीले यही नै हो, वर्किङ लाइन प्रयोग गर्ने हो। हो, के को तयारी गर्दै हुनुहुन्छ भन्नुहोस् त, के को तयारी गर्दै हुनुहुन्छ? ल प्रासको होइन त। ल त्यसो भए प्रासलाई अत्याउने गरी पढ्नु पर्यो नि त साथीहरू। प्रासलाई अत्याउने गरी के, अत्याउ अताउ अत्याउने गरी पढ्नु पर्यो, अत्याउने गरी पढ्नु पर्यो। मेरो छ कोशी प्रदेशको बुक छ कि छैन? ल बुकहरू आउँदैछ, बुकहरू धमाधम आउँदैछ है। ल मैले यहाँ अत्याउ प्रास भने लगभग लगभग यसको पनि के हो भन्ने बारेमा बुझ्नुहुन्छ होला। अत्याउ प्रास भनेको के हो? ल बुझ्नुहुन्छ यो के हो? टाइम लगभग लगभग सकिन लागेछ। यसको पुरा रूप साथीहरूले हेर्नु।